घुँडामा दिमाग भएको हर्क साम्पाङले चाहिँ भर्खरै एउटा पोस्ट पोस्ट्याएको रहेछ त्यसको फेसबुकमा हैन। म त स्क्रोल गर्दै गर्दा देखेँ हैन। अनि बालेन शाहलाई चाहिँ कावर्ड भनेको छ क्या हैन, ऊ चाहिँ कायर हो भनेको छ लिपु।
हर्क साम्पाङलाई 5 दिनलाई मात्र भए पनि प्रधानमन्त्री बनाइदिनु पर्यो क्या, कमसेकम उहाँको मनको दुखेसो त मेटिन्छ। अब आफै बहुमत ल्याएर प्रधानमन्त्री बन्ने हविगत त रहेन उहाँको। यत्तिको मान्छेले अलिकति बुझेर जानेर बोलिदिएको भए भन्ने मेरो आशा हो क्या, ठुलो आशा हो।
तर यो गुइठोको दिमाग छैन नि, ठाउँमा छैन। नभए देशको माननीय, देशको संसद जनताले चुनेर पठाएको एउटा माननीय र सांसदले कहाँ कतिखेर आफ्नो थुतुनो चलाउनु पर्छ भन्ने कुराको रत्तीभर पनि भान छैन।
हर्क साम्पाङ बौलाए जब देशमा अध्यादेश भित्रियो, अध्यादेश पास भयो, राष्ट्रपतिको हातबाट सिग्नेचर भयो, अब यो अध्यादेश हाम्रो देशमा पनि लागू हुन्छ भनिसकेपछि हाम्रो माननीय सांसद हर्क साम्पाङ आगामी आउँदै गरेको दिनमा हुनेवाला प्रधानमन्त्रीको रूपमा चिनिने एउटा जो पनि हर्क साम्पाङको समर्थकहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ कि आगामी दिनको 5 वर्ष बालेनको सरकार, त्यसपछि हाम्रो हर्क सरकार, हर्क राजको सरकार, के गरे हर्क राजको सरकार, त्यो पनि प्रधानमन्त्रीको रूपमा हामी हेर्न पाउँछौँ गरे। जब अबको बालेन सरकारको अध्यादेश आयो अनि यिनको यस्तो हावा भयो कि त र ममसम्म पुगिसक्नु भएको छ हाम्रो माननीय हर्क साम्पाङज्यू। आखिर के गरी कसै गरी हर्क साम्पाङलाई नसम्झाउन सकिने भयो? यहाँलाई कति छ कि भोक प्यास
साले कति तैँले सौदाले पनि त्यति रिस गर्दैन भने बालेनले कति रिस गर्यो, कहिले भने 48 घन्टा छोडिदिन्छ त मलाई प्रधानमन्त्री भन्ने। तँलाई कतिको भोगी छ त प्रधानमन्त्रीको, सुहाउनु पर्ने नि तँलाई प्रधानमन्त्री हुनुलाई। तेरो न रङ्ग छ न ढङ्ग छ, साले लाज नभएको त गोरु।
एउटा प्रधानमन्त्री पदका लागि नभई नहुने यिनलाई बस्नै पर्ने एनी how चाहियो। आखिर किन? किन आजसम्म धरानका जनताहरू के पानी नखाएर अहिलेसम्म त्यसै बसेका थिए? के धरानमा अहिलेसम्म विकासै भएको थिएन र? के अहिले हर्क साम्पाङ आउने बित्तिकै मात्रै विकास भइरहेको छ? माटो पार्टीले गरिरहेको छ, श्रम संस्कृति पार्टीले गरिरहेको छ भन्ने कुरा होइन नि त। विरोध गर्ने पनि एउटा हद हुन्छ, एउटा सीमा हुन्छ। दिन प्रतिदिन, दिन प्रतिदिन, दिनमा 50 भन्दा बढी स्ट्याटस आउँछन्, भिडियो आउँछन्। र यसै गरी कोही अरू नर्मल मान्छेले, कोही अरू फेसबुक क्रिएटरले, युट्युब क्रिएटरले, हालाकि मैले एक दिनमा 10 भिडियो मात्रै हालिदिउँ भने उहाँका समर्थकहरूले आइडी नै ब्यान गराउन खोज्छन्, रिपोर्टमाथि रिपोर्ट हान्छन्। आखिर किन? विशेष गरी साथीहरू यो कुरा सुनौँ। अब हामी चाहिँ आज अध्यादेश आएपछि हर्क साम्पाङको चुरीफुरी कस्तो भयो, हालत कस्तो भयो भन्ने कुरा सुन्नेछौँ हामी। त्योभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हमेसा जस्तै गरी च्यानललाई सब्सक्राइब गर्नुहोला।
हर्क साम्पाङलाई 5 दिनलाई मात्र भए पनि प्रधानमन्त्री बनाइदिनु पर्यो क्या, कमसेकम उहाँको मनको दुखेसो त मेटिन्छ। अब आफै बहुमत ल्याएर प्रधानमन्त्री बन्ने हविगत त रहेन उहाँको। यत्तिको मान्छेले अलिकति बुझेर जानेर बोलिदिएको भए भन्ने मेरो आशा हो क्या, ठुलो आशा हो। केही दिन अघि उहाँले भन्नुभएको थियो अब नेपाल सरकारले पेट्रोलियम पदार्थ कहाँबाट हुन्छ, कोसँग बोल्नुपर्छ, कोसँग छलफल गर्नुपर्छ, मागेर के गरेर हुन्छ, पेट्रोलियम पदार्थ उपलब्ध गराउनु पर्यो जनतालाई भनेर भन्नुभएको थियो। अहिले तपाईँहरूलाई थाहा नै होला विश्वमा पेट्रोलियम पदार्थ के भइरहेको छ, कसरी चलिरहेको छ। जुन इजरायल, इरान र अमेरिकाको संयुक्त युद्ध चलिरहेको छ, यसले गर्दाखेरि खाडीमा जहाँ पेट्रोल उत्पादन हुन्छ त्यो ठाउँमा चाहिँ मिसाइल आक्रमण भइसकेपछि विश्व बजारमा नै अहिले पेट्रोलियम पदार्थ महँगाई भएको छ। त्यसैमाथि हाम्रो देशमा न उत्पादन हुन्छ ग्यास, न कतैबाट पेट्रोलियम पदार्थ खानी नै छ, न केही छ, आउने त बाहिर देशबाटै होला। अनि महँगाई बढ्यो त यसमा अब नेपाल सरकारले के चाहिँ गर्न सक्छ भने ठुल्ठुला शक्तिशाली देशहरूले त भोग्नु परेको छ यो समस्या होइन। ठुल्ठुला देशहरूले त पेट्रोलियम पदार्थ बन्द हुने जस्तो अवस्था छ, ठुल्ठुला देशले त नपाउने अवस्था छ। त्यसैमाथि नेपाल जस्तो देशमा के चाहिँ हालत होला भन्ने हो क्या। अनि एउटा बुझ्ने व्यक्ति, यत्तिको सभापति जस्तो व्यक्तिले के बोल्या भने क्या हामीले यो कल्पना गरेका छैनौँ क्या। अब आगामी 5 वर्षपछि श्रम संस्कृति पार्टीले बहुमत ल्याएको हेर्न पनि छ क्या, एकचोटि प्रधानमन्त्री बनेको हेर्न पनि छ। तर यही अवस्था हो, यस्तै शैली हो भने हर्क साम्पाङ अर्को अहिले साथ छ, अब आगामी 5 वर्षपछि 3 जति नै होला जस्तो छ, एउटा प्रत्यक्षमा अनि दुईटा समानुपातिकमा। यो तरिकाले भएन क्या साम्पाङजी, यो नगरौँ, बोलेर बुझिदिउँ। कमसेकम फेसबुकमा आएका कुरा सही हुन् कि गलत हुन्, के चलिरहेको छ सामाजिक सञ्जालमा, मैले त पत्याउनु भने तपाईँले कसरी पत्याउनुहुन्छ क्या यस्ता यस्ता कुरा भने। प्रायः जसो त्यही भएर मलाई कहिले लाग्छ भन्दा एउटा अर्को छुट्टै सरकार बनाऊ, एउटा सरकार अब बनिहाल्छ देशको लागि, अर्को चाहिँ फेसबुकका लागि सरकार बनाऊ, फेसबुकको प्रधानमन्त्री हर्क साम्पाङलाई बनाइदिउँ। जे पनि सेयर हानिदिनु भएको छ, जे पनि बोलिदिनु भएको छ, यो नगरौँ क्या, कृपया हात जोड्छु अबदेखि।
उहाँलाई कसैको डर छैन, कसैको त्रास छैन, कसैको इज्जत दिनु छैन उहाँलाई, कसैको लिनु पनि छैन उहाँलाई। आफ्नै पारामा आफ्नै तरिकाले उहाँ जतिको सांसद त धेरै छन् त, तर अरूको कुनै पनि चहल पहल देख्नुहुन्छ तपाईँले सामाजिक सञ्जालमा? मात्र हर्क साम्पाङ, हर्क साम्पाङ।
किनभने उहाँलाई लोभ छ प्रधानमन्त्रीको। उहाँले भन्नुहुन्छ त छोडिदिन्छ त मलाई प्रधानमन्त्रीको लागि बालेनले, 24 घन्टा त भन्दैन, 48 घन्टासम्मलाई।
मलाई सरकार छोडिदिन्छ त? 24 घन्टा त भन्दिनँ म, 48 घन्टाभित्र त्यता पुग्छु।
विदेशी लीगको बारेमा एउटा क्वेसन छ कि विदेशी लीगको बारेमा तपाईँले धेरै विरोध गर्नुभयो।
के हो त्यो लोभ?
यो को यो यसको नाम के हो?
बालेन शाहको राजीनामा त किन माग्नु भएको भनेर धेरै सोधिरहेको भएको भनेर धेरै सोधिरहेको।
डिप्रेसन के अरे मान्छे मारिरहेछ, उसो कारणले आत्महत्या गरिरहेको छ।
मजाक आफ्नो ठाउँमा होला है, तर यो गुइठोको दिमाग छैन नि ठाउँमा छैन। नभए देशको माननीय, देशको संसद जनताले चुनेर पठाएको एउटा माननीय र सांसदले कहाँ कतिखेर आफ्नो थुतुनो चलाउनु पर्छ भन्ने कुराको रत्तीभर पनि भान छैन। रोयो, करायो, गुवागा गोइका आँसु झरो, नमस्कार गरो, लड्यो, ढल्यो, कति गर्दा पनि सरकारको कुनै पनि पद पाउन सकेन, प्रधानमन्त्री पनि पाउन सकेन, गृहमन्त्री पनि पाउन सकेन। त्यस अर्थमा यो मान्छे कसम यो गुइठे डिप्रेसनमा गएको छ। यो गुइठेले बालेन्द्र शाह हत्यारा हो भनेर बालेन्द्र शाहको राजीनामा माग्दैछ नि। अब जनताले बालेनको राजीनामा होइन, यो गुइठेको दिमागी सन्तुलन सही छ कि छैन डाक्टरको प्रमाण खोजिरहेका छन्। यदि यो गुइठेको दिमाग ठिक छैन भने यो संसदमा होइन, पागलखानामा बस्नुपर्छ यो गुइठे। होइन भने संसद जस्तो ठाउँमा बसेर पदको इज्जत गर्दै तथा न राष्ट्रपतिलाई गाली गर्दै बालेनलाई त भन्दै यसले अभिव्यक्ति दिन यसलाई कानुनी रूपमा छुट छैन। त्यसैले यो मेन्टलै हो, यसको उपचार सांसदमा होइन पागलखानामै हुनुपर्छ भन्नेको जमात बढेको छ। यो हर्केको फ्यान म पनि हो र म जस्ता धेरै मान्छे हर्केको फ्यान थिए सुरुमा। यो हर्केको बारेमा नकारात्मक टिक्का टिप्पणी मान्छेले हर्केले बालेनको खेदो खदो खनो भनेर गरेका होइनन्। यी नकारात्मक टिप्पणी र घृणा हर्केलाई तब मान्छेले गर्न थाले जब यसले थुतुनो चाहिने भन्दा बेसी, त्यो पनि देशको विकास गर्छु भनेर हिँडेको मान्छेको प्रति तथानाम थुतुनो चलाएको भएर चाहिँ यसको विरोधीहरू धेरै भएका हुन्। त्यसैले भ्रम कुसंस्कृतिक पार्टीका मान्छेहरू यसलाई चाँडोभन्दा चाँडो मेन्टल हस्पिटल लगेर डाक्टरको प्रमाण देखाऊ कि जनतालाई यो गुइठे यो हर्के को दिमाग सही ठाउँमा छ भनेर, डिप्रेसनमा छैन भनेर। नत्र यसले जति कराए उफ्रे घोके कराए पनि नेपाली जनताले यो हर्केको ह पनि सुन्दैनन्। त्यसैले सामाजिक सञ्जालमा यसले स्ट्याटस लेखेर डलर कमाउला, तर नेपाली जनताको विश्वास, इज्जत र भरोसा यो गुइठेले कहिले पनि कमाउँदैन।
साथीहरू आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला, साथै भिडियोलाई एउटा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।